परमेश्वरलाई महिमा अनि परमेश्वरलाई प्रशंसा होस्। हामी आज वचनको भागतिर छौँ। अनि मैले प्रभुलाई प्रार्थना गरेँ, प्रभु वचन तयार गरेको थिएँ दुईवटा भन्दा दुईवटा टपिकमै, तर चाहिँ कुन बोल्ने भन्दा अलमल हुँदाखेरि चाहिँ परमेश्वरलाई मैले प्रार्थना गर्दाखेरि चाहिँ परमेश्वरले वचन दिनुभयो। हालेलुया। अनि आजको वचनको शीर्षक के छ भन्दाखेरि चाहिँ विश्वास के हो र विश्वासको शक्ति चाहिँ कस्तो हुन्छ क्या। विश्वास चाहिँ सबैभन्दा पहिला चाहिँ विश्वास के हो, त्यसपछि विश्वास गरेपछि त्यसको शक्ति के हुन्छ भन्ने कुरा। हालेलुया। तपाईँ र म पनि अहिले मण्डलीमा आएका छौँ, के कारण आएको भन्नुहोस् त? हजुर, विश्वास। त यो विश्वास भनेको चाहिँ के रहेछ भन्ने कुरा चाहिँ हो के अवस्थामा चाहिँ होइन। विश्वास भनेको के हो अनि विश्वासको शक्ति के हुन्छ त होइन, विश्वास के काम गर्छ भन्ने कुरा हो। अनि त्यही भएर हामी खासमा चाहिँ विश्वासको बारेमा हेर्नेछौँ। हालेलुया। आउनुहोस्, हामी ढिला नगरिकन प्रभुको वचन हेर्नेछौँ। मसँग बाइबल निकाल्नुहोस्, नयाँ करारको पुस्तकको दोस्रो कोरिन्थीको 5 अध्यायको 7 पद एकजनाले उठेर पढ्नुहोस्। दोस्रो कोरिन्थी 5 अध्यायको 7 पद।
किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन।
आमेन। बस्न सक्नुहुन्छ। पवित्र महान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यो वचनको प्रकाश मेरो ज्ञानमा मेरो बुद्धिमा होइन, यो चाहिँ स्वर्गबाट तपाईँ प्रभु येशूको नाउँमा यस समय आएको होस्। यो वचन प्रचार गर्दाखेरि अनि तपाईँ परमेश्वरको आत्माले गाइड गर्नुहोस्। प्रभु सुन्ने सुनाउने दुवै पक्षमा तपाईँ परमेश्वर हुनुहोस्। मेरो होठ मुख जिब्रोमा तपाईँ परमेश्वर हुनुहोस्। ओ राखा दा बाबा मा शाखा रा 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 बा एके दे रे बा। ओ राबा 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 मिरी मिरी कारिन समारोश मिरी कारिन समारोश येशू प्रभु नाममा। हुन्छ, यहाँनिर चाहिँ विश्वासको बारेमा पावलले चाहिँ कोरिन्थी है, यो चाहिँ कोरिन्थीको मण्डलीले चाहिँ पावलले यो पत्र लेख्दैछन्। हालेलुया। अनि यहाँनिर चाहिँ के छ भन्दाखेरि विश्वास के रहेछ अनि विश्वास के हो भन्ने कुरा पावलले चाहिँ परमेश्वरद्वारा पाएको प्रकाशद्वारा मण्डलीले सिकाइरहेका छन्। हालेलुया। अनि आज पनि यो वचनले तपाईँ र मलाई सिकाउँदै हुनुहुन्छ। आमेन। आज यो वचनद्वारा परमेश्वरले चाहिँ तपाईँ र मलाई के गर्दै हुनुहुन्छ? सिकाउँदै हुनुहुन्छ। यहाँ पहिलो सिकाएको कुरा के रहेछ भन्दाखेरि चाहिँ किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। हामी विश्वासद्वारा हिँड्छौँ है त, हामी विश्वासद्वारा हिँड्छौँ तर देखिने कुराको आधारमा होइन। देखिने कुराको आधारमा होइन भन्नुको अर्थ के हो भन्दाखेरि जब हामी परमेश्वरलाई आफ्नो मुक्तिदाता, आफ्नो उद्धारकर्ता अनि आफ्नो गोठालो अथवा चाहिँ हाम्रो पाप क्षमा गर्नुहुने सृष्टिकर्ता हो भने हामीले चाहिँ देखेका छैनौँ। देख्नु भएको छ कसैले? परमेश्वरलाई कसैले देख्नु भएको छ? देख्नु त भएको छैन नि, होइन? र पनि हामी के का आधारमा त्यो गर्छौँ भन्दाखेरि विश्वासको आधारमा पुकार्दछौँ। आमेन। अनि त्यही भएको कारणले गर्दा पावलले यहाँ के भन्दछन् भन्दाखेरि विश्वास चाहिँ देखिने कुराको आधारमा होइन भन्दै हुनुहुन्छ क्या, होइन? देखिने कुराको आधारमा होइन भनिरहेको छ। हामी जुन कुरामा हिँडिरहेका छौँ नि अहिले, हामी जुन चर्चमा अहिले आइरहेका छौँ, जसरी हामी मण्डलीमा आइरहेका छौँ, भजन गाउँछौँ अनि कोरस गर्छौँ, बाइबल पढ्छौँ, यो के को आधारमा? विश्वासको आधारमा। हालेलुया। यो विश्वासको आधारमा हो। अनि कहिलेकाहीँ हामीलाई समस्या पर्दाखेरि हामी प्रार्थना गर्छौँ है त। हामीलाई विभिन्न किसिमको समस्या पर्दाखेरि, धेरै समस्या पर्दाखेरि हामी अझ पुरा विभिन्न मानिसहरूका प्रभुको ठुलो प्रभुको अभिषेकको गर्नको हामी प्रार्थना गरिमाग्छौँ। अनि हामी दैनिक रूपमा पनि हाम्रो जीवनमा प्रार्थना गर्छौँ। घरमा उठ्दा होस्, सुत्दा होस्, खाँदा होस्, हिँड्दा होस्, हामी प्रार्थना गर्छौँ। के को आधारमा? विश्वासको आधारमा। हालेलुया। त्यही भएर हामी के विचार गर्नुपर्छ भन्दाखेरि यहाँ पनि पावलले भन्दछ, तर यहाँ नदेखिने कुराको भन्दैछ है त। हामीले प्रार्थना चाहिँ गर्छौँ, हामीले प्रार्थना गर्छौँ। किन गर्छौँ भन्दाखेरि हामीलाई के छ, एउटा विश्वास छ, किनकि परमेश्वर हुनुहुन्छ र परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ र मलाई त्यो किसिमको चाहिँ जवाब चाहिँ दिनुहुन्छ भन्ने कुरा हामीलाई पूर्ण विश्वास छ, जसका कारणले गर्दा हामी प्रार्थना गर्छौँ। यहाँनिर पनि पावलले त्यही कुरा भन्दैछ, हामी विश्वास त गर्छौँ तर नदेखेको कुरामा है त। कसैले सोध्यो भने है, चर्चमा किन जान्छौ? त्यहाँ येशू हुनुहुन्छ होइन, हाम्रो भन्ने कुरो यही होइन, प्रभु हुनुहुन्छ, प्रभुको उपस्थिति हुन्छ, देखेका छौ भन्यो भने के भन्नुहुन्छ ल भन्नुहोस् त?
होइन।
हजुर भन्नुहोस् त, के भन्नुहुन्छ ल भन्नुहोस् त? कसैले सोध्यो अरे, अन्य मानिसले सोध्यो जब अन्य जातिले, ल तपाईँ चर्चमा जानुहुन्छ किन जानुहुन्छ भन्यो भने तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त?
विश्वासले
विश्वास गरेर जानुहुन्छ। के तपाईँले येशूलाई देख्नु भएको छ त भन्यो भने के भन्नुहुन्छ ल भन्नुहोस् त?
देखेको छैन,
देखेको छैन तर विश्वास मानेको।
हजुर
देखेको छैन, विश्वास गरेर अब देख्छु।
म तपाईँलाई के कुरा याद दिलाउन चाहन्छु भन्दाखेरि चाहिँ, यदि कसैले तपाईँलाई यो प्रश्न गर्यो भने के चर्चमा तपाईँ किन जानुहुन्छ, तपाईँको उत्तरमा के आयो? ल हामी चाहिँ विश्वास गर्छौँ, विश्वासी हौँ, त्यही भएर जान्छौँ अरे होइन। के येशूलाई देख्नु भएको छ भन्दाखेरि के जवाब दिनुहुन्छ?
उहाँको वचनलाई फलो गर्नु, उहाँले दिएका वचनलाई,
हजुर यहाँ ल, यहाँ त यो समूहमा ल भन्नुहोस् त, कसैले सोध्यो कि के तपाईँले येशूलाई देख्नु भएको छ भने के भन्नुहुन्छ ल भन्नुहोस् त?
परमेश्वर अदृश्य हुनुहुन्छ, हामीले एउटा देखाएको छैनौँ, तर परमेश्वरको शक्ति चाहिँ महान छ।
अनि प्रभुलाई यस्तो हुन्छ।
चर्च
अनि यहाँनिर भन्नुहोस् त, यहाँतिर ल बसन्त दाई अनि दाई ल भन्नुहोस् त के भन्नुहुन्छ? येशूलाई देखाएको छ भने के भन्नुहुन्छ ल भन्नुहोस् त?
के तपाईँले उहाँलाई देख्नुभएको छ?
नदेखे नि महसुस गरेको छौँ, महसुस गरेको छौँ।
हजुर महसुस गरेको छ भन्नुहुन्छ।
उहाँले दिएको हितोपदेश।
हो, अब हामीले के भन्नु पर्यो भन्दाखेरि तपाईँको भनेको आफ्नो आफ्नो भनाइ हुन्छ, ठिक छ, तर यदि कसैले हामीलाई सोध्यो भने तपाईँहरू चर्चमा के येशूलाई देख्नु भएको छ भन्दाखेरि हामीले यो भन्न सक्नुपर्छ कि मैले येशूलाई देखेको छु भन्न सक्नुपर्छ। हालेलुया! यदि तपाईँ चर्चमा आएर येशूलाई देख्नुहुन्न भने चर्च आउनु व्यर्थ हो। आमेन। यदि कसैले चर्चमा आएर मैले येशूलाई देख्दैन भन्छ भने नि म त भन्छु त्यो विश्वासीको जीवन अझै पनि त्यसलाई उद्धार भएको छैन। तर चर्चमा आएको हरेक व्यक्तिले चाहिँ येशूलाई देख्नुपर्छ। आमेन। हामीले विश्वास किन गर्यौँ? हामीले चाहिँ येशूलाई देख्नको लागि विश्वास गरेको हो। तर देख्नुको अर्थ यो होइन कि तपाईँले चाहिँ येशू चाहिँ हाम्रो शारीरिक जस्तो हाम्रो शरीरमा कस्तो हुन्छ त्यसरी प्रकट हुने होइन। हामीले जसरी अहिले शरीरमा देख्दैछौँ होइन, एकदमै कुनै कुरा आत्मिक कुरा हाम्रो भित्र हाम्रो आत्मिक तरिकाले हामी कुनै बेला प्रार्थना गर्दा प्रभुलाई अगाडि पनि देख्न सक्छौँ। त्यो चाहिँ हामीले धेरै अचम्म मान्नुपर्ने कुरा पनि छैन। किन भन्दाखेरि चाहिँ हामीले विश्वास चाहिँ नदेखेका कुराको धेरै भरोसा भन्छ, आमेन, निश्चयता भन्छ क्या। अब हामीले के विचार गर्नु पर्यो भन्दाखेरि चाहिँ दृढ भरोसा है त। अब यहाँनिर चाहिँ हामी यदि चर्चमा आउँदछ भने हामीले येशूलाई देखेको हुनुपर्छ। हुनसक्छ तपाईँ चाहिँ प्रभुले चाहिँ हाम्रो जस्तै होइन लुगा कपडा लगाएर होइन अनि नआएको हुन सक्नुहुन्छ होइन, नदेखेको सक्नुहुन्छ, तर चाहिँ तपाईँले के विचार गर्नुहोस् भन्दाखेरि चाहिँ प्रभु येशू चाहिँ यहाँनिर चाहिँ हुनुहुन्छ भन्ने हामीलाई भरोसा छ नि त, किनकि उहाँको आत्मालाई हामीले महसुस गरिरहेका छौँ। हालेलुया। अनि यहाँनिर पनि प्रभु येशू हुनुहुन्छ। आमेन। चर्चमा तर तपाईँहरू मैले देखेको छैन, हाम्रो शरीरको आँखाले देखेको छैन, र पनि हामीले येशूलाई देखेका छौँ। हाम्रो भौतिक आँखाले होइन, आत्मिक आँखा र विश्वासको आँखाले हामीले हेरिरहेका छौँ। हालेलुया। हाम्रो विश्वासको आँखा। त्यही कारण चाहिँ पावलले त्यही कुरा भन्दैछ, विश्वास चाहिँ के हो भन्दैछ भन्दाखेरि चाहिँ हामी कुन कुरामा हेर्छौँ भन्छ भने नदेखिने कुरालाई नदेखिने कुराको आधारमा होइन, तर विश्वासद्वारा हेर्छौँ भनेको छैन। तर हामीले के विचार गर्नु पर्यो भन्दाखेरि हामीले के विचार गर्नु पर्यो भन्दाखेरि हामी चर्चमा जान्छौँ र पनि यो कुराको हाम्रो विश्वास मनमा हुनु पर्यो, यहाँनिर चाहिँ प्रभु हुनुहुन्छ भन्ने कुरा। तर यति कुरा याद राख्नुहोस्, हामीभित्र एउटा त्यो गिफ्ट, परमेश्वरको आत्मालाई देख्ने गिफ्ट भयो भने त्यो मान्छेले चाहिँ देख्छ भने यहाँनिर। तर सबै शारीरिक तरिकाले नदेखे तापनि तर मनमा एउटा आनन्द, शान्ति एकदमै छुट्टै मस्त हुन्छ। यो कुरा विचार गर्नु पर्यो कि प्रभु चाहिँ हुनुहुन्छ भन्ने कुरा। हालेलुया। हावालाई देख्नु भएको छ कसैले? हावा छ त, विश्वास छ कि छैन भन्नुहोस् त? हावा छ भने हामीलाई के हुन्छ, एउटा विश्वास छ। तर हावालाई कसैले देख्दैन, त्यसको कलर कस्तो हुन्छ, त्यसको रातो हुन्छ कि हरियो हुन्छ कि सेतो हुन्छ कि केही पनि थाहा छैन। र पनि हावा छ भन्ने कुरा संसारका सबै मानिसलाई थाहा छ, हो कि होइन? त्यही भएर हामीले के पनि विचार गर्नु पर्यो भन्दाखेरि के विचार गर्नु पर्यो भन्दाखेरि हामी चर्च जान्छौँ, हामी अवश्य आज मैले प्रभुलाई देखेर आएको भन्ने कुरा हाम्रो मनमा चाहिँ हुनुपर्छ। आमेन। आज मैले प्रभुलाई देखेर आएको, एकदमै हुनसक्छ तपाईँलाई प्रश्न लाग्छ, मैले देखेकै छैन त यीशुलाई, अनि मैले कसरी म त्यो भन्ने? मैले त्यो भौतिक तरिकाले देख्ने कुरा भनेको होइन, मैले भनेको चाहिँ उहाँको उपस्थिति छ भने तपाईँको भित्रको विश्वासले भन्नु पर्यो कि ओ मैले आज यीशुलाई देखेर आएँ। हालेलुया। किन भन्दा येशूलाई तपाईँले देखिरहनु भएको छ, प्रभु अगाडि हुनुहुन्छ। हालेलुया। प्रभु तपाईँको छेउमा हुनुहुन्छ। हालेलुया। त्यही भएर त विश्वास चाहिँ नदेखिएका कुराको निश्चयता, अदृश्य कुराको दृढ भरोसा भन्छ बाइबलले। आमेन। त्यही भएर अनि पावलले पनि सिकाउन खोजेको कुरा त्यही हो। त्यही भएर हामी के को आधारमा अहिले चर्चमा आइरहेको छ? हाम्रो घरमा कामै नभएर आएको हो त? ल भन्नुहोस् त, टाइम पास गरौँ, ए अरू दिन ठिकै भयो, शनिबार एक दिन हल्का गत्या गएर रमाइलो गरौँ भन्ने कारण आएको हो त? होइन नि। तर हामी यहाँ किन आएको भन्दाखेरि हामीमा यस्तो एउटा विश्वास छ। त्यो विश्वास के छ भन्दाखेरि चाहिँ चर्च जाँदाखेरि चाहिँ परमेश्वरको उपस्थिति हुन्छ र हामी प्रभुको महिमा गर्छौँ र प्रभुसँग हामी सङ्गति गर्छौँ, प्रभुको प्रशंसा गर्छौँ भन्ने कारणले गर्दा त्यो विश्वास बोकेर चाहिँ तपाईँ र म चर्चमा आएको। हालेलुया। हामी त्यत्तिकै आएको होइन। त्यही भएर हामी विश्वास बोकेर आएको भएको कारणले गर्दा तपाईँ र मैले चाहिँ चर्चमा वचन सुन्दाखेरि, आराधना प्रार्थना गर्दा एकदमै एकाग्रता, एकदम कन्सन्ट्रेसन गरेर चाहिँ प्रभुको महिमा र प्रशंसा गर्नुपर्छ र प्रभुको वचन पनि सुन्नु पर्दछ। हालेलुया। प्रभुलाई स्तुति होस्। त्यसै कारण त्यसै गरी हामी विश्वासको बारेमा हेर्नेछौँ। हिब्रू 11 अध्यायको 1 पद पढौँ।
अब विश्वास चाहिँ आशा राखिएका कुराको दृढ भरोसा हो। विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखेका कुराहरूको दृढ भरोसा हो।
आमेन। अब यहाँनिर मैले अघि नै भनिसकेँ होइन, विश्वास के रहेछ भन्दाखेरि चाहिँ, विश्वास के रहेछ भन्दाखेरि चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखेका कुराको दृढ भरोसा होइन। कुनै पनि कुरामा हामीले के राख्यौँ, एउटा आशा राख्यौँ होइन, हामीले प्रार्थना गरिमाग्छौँ, हाम्रो टाउको दुख्छ, हाम्रो पेट दुख्छ र पनि हामी प्रार्थना गरिमाग्छौँ है। किन भन्दाखेरि हामीमा एउटा के भरोसा हुन्छ भन्दाखेरि म प्रार्थना गरेपछि परमेश्वरले निको पार्नुहुन्छ भन्ने एउटा विश्वास भित्र हुन्छ, त्यस कारण चाहिँ प्रार्थना गरिमाग्छौँ। हालेलुया। हो कि होइन भन्नुहोस् त? उदाहरणको लागि है त, इक्जाम्पलको लागि चाहिँ हामी चाहिँ हस्पिटल जान्छौँ है त। हस्पिटल हामी किन जान्छौँ? किनकि बिमारीलाई यो थाहा छ कि म हस्पिटलमा गयो भने मेरो रोग चाहिँ के हो भन्ने कुरा पत्ता लाग्छ र त्यो किसिमको औषधि डक्टरले मलाई दिन्छ र म स्वस्थ हुन्छ भन्ने एउटा विश्वास छ नि त होइन। त्यत्तिकै हस्पिटल पनि मान्छे है त्यत्तिकै पैसा खर्च गर्नलाई पैसा धेरै भएर आयो, अब हल्का 2-4 हजार खर्च गरौँ न, हल्का उडाउन भन्ने कोही जान्छ? त्यसरी जाँदैन नि। तर किन जान्छ भन्दाखेरि ऊ चाहिँ आफ्नो समस्या के हो र म त्यो कुराबाट कसरी छुटकारा पाउन सक्छु भन्ने कारणले गर्दा बिमारी कहाँ जान्छ? हस्पिटल जान्छ है त। त्यही भएर हामी पनि चर्च किन आउँछ भन्दाखेरि हामीलाई थाहा छ परमेश्वरको सभा दिन पालन गर्नुपर्छ, प्रभुको महिमा र प्रशंसा गर्नुपर्छ भन्ने कारणले आउँछौँ। त्यो किन आउँछ भन्दाखेरि त्यहाँ चाहिँ विश्वासलाई बोकेर आउँछौँ क्या। हालेलुया। अब हामीलाई विश्वासै छैन भने हामी यहाँ आउन सक्दैनौँ। तपाईँ एउटा कुरा तपाईँलाई म याद दिलाउन चाहन्छु, तपाईँ जुन जुन ठाउँमा तपाईँलाई विश्वास लाग्छ त्यो ठाउँमा कोही पनि जानुहुन्न ल। सङ्गत गर्दाखेरि पनि नि, साथीभाइ सङ्गत गर्दाखेरि पनि नि एउटा कुरा याद राख्नुहोस्, जुन समूहमा जुन साथीभाइहरूसँग जाँदाखेरि तपाईँलाई भरोसा लाग्छ, विश्वास लाग्छ र पो जान्छ। विश्वास नभएको मान्छेसँग जानु भने त्यसको भरोसा जाने, त्यसले के गर्छ के गर्छ होइन, त्यस्तो हुन्छ। त हामी पनि विश्वास बोकेर आएको कारणले गर्दा हामी मण्डलीमा हुन्छ। यहाँ पनि त्यही भन्छ, दृढ भरोसा है त, नदेखिएका कुराहरू। यो चाहिँ प्रभुलाई चाहिँ हामीले चाहिँ परमेश्वरलाई देख्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँ ममा चाहिँ उहाँलाई विश्वास गर्नुपर्छ नम्बर 1 है त। त्यही भएर येशूले पनि के भन्नुभएको छ भन्दाखेरि चाहिँ बाइबलमा संसारमाथि विजय हुने व्यक्ति त्यो हो जसले येशू ख्रीष्टलाई परमेश्वरका पुत्र हो भनी विश्वास गर्छ, त्यसले संसारमाथि विजय गर्छ अरे भन्छ। हेर्नुहोस् त, त्यो बाइबलमा यो लेखेको छैन कि संसारमाथि विजय गर्ने चाहिँ संसारका बुद्धिमानी पुरुषहरू, एकदमै सुपरस्टार, एकदमै करोडपति, अरबपति, ठुला ठुला मान्छेले संसार विजय गर्छ भन्दैन। र बाइबलले यो भन्छ, जसले येशूलाई विश्वास गरेको छ नि त्यसले संसारलाई विजय गर्छ भन्छ। आमेन। यो हामीले किन यो गर भन्दैछ भन्दाखेरि किनकि यो त विश्वासको आधारमा चाहिँ के हुँदो रहेछ, विजय हुँदो रहेछ। आमेन। म तपाईँलाई एउटा कुरा याद दिलाउन चाहन्छु, त्यो त तपाईँ र मेरो एउटा मानवीय विश्वास भयो है त। यो त के थियो, एउटा मानवीय विश्वास थियो। त अब ईश्वरीय विश्वासको बारेमा बताइदिन्छु तपाईँलाई। फेरि परमेश्वरलाई किन विश्वास गर्नु आवश्यक होला र भन्ने कुरा, परमेश्वरलाई पनि के कुन कुरामा विश्वास गर्नु आवश्यक छ र सोच्नु होला। ईश्वरीय विश्वास भनेको के हो भन्दा म तपाईँलाई बताउन चाहन्छु। परमेश्वरले छ नि यो सारा संसार बन्नुभन्दा पहिले के भन्नुभएको थियो भन्नुहोस् त? उत्पत्तिको 3 अनुसार उज्यालो भइजा। परमेश्वरले किन भन्नु? परमेश्वरमा आफूमा भरोसा थियो क्या, किनकि मैले भन्ने बित्तिकै उज्यालो हुन्छ भन्ने कुरा। हालेलुया। परमेश्वरलाई यदि चाहिँ मैले आफूले बोल्दाखेरि उज्यालो हुन्छ भन्ने भरोसा नभएको भए सायद उज्यालो हुन्थेन कि। हालेलुया। येशूले पनि हामी बाइबलमा हेर्दछौँ, एकचोटि येशू चाहिँ यसो यात्रा गर्दै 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 आउँदाखेरि चाहिँ ठ्याक्कै एउटा बोट हुन्छ के जस्तो जैतुनको बोट कि के हुन्छ है, कि एउटा अन्जिरको रुख हुन्छ होइन, सरी, अनि अन्जिरको रुख लिएर आएर त्यहाँनिर चाहिँ फल हेर्नु हुन्छ होइन। तर त्यो बेला चाहिँ सायद त्यो सिजनमा अन्जिर नपाउने भएको कारणले गर्दा येशूलाई ठ्याक्कै भोक लागेको हुन्छ। त्यहाँ नहुँदाखेरि येशूलाई साह्रै नराम्रो लाग्छ। र पनि परमेश्वर येशूले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ अबदेखि तँमा चाहिँ कसैले फल नखाओस् ल भन्नुभयो। किन भन्नु, त्यो भन्ने बित्तिकै त्यो रुख सुकिगयो क्या। त्यो येशूले किन भन्नुभयो? येशूलाई थाहा थियो मैले विश्वास गर्ने बित्तिकै यो हुन्छ। येशूलाई विश्वासमा त्यो बोलेको वचन थियो। हालेलुया। येशूले जुनै पनि कुरा गर्नुहुन्थ्यो त्यो पुरा कन्फिडेन्टमा गर्नुहुन्थ्यो, पुरा विश्वासमा गर्नुहुन्थ्यो। हालेलुया। त्यही भएर त म परमेश्वरको पुत्र हुँ किन भन्नुभयो येशूले? क्या थाहा छ? येशूमा आफैमा पनि के थियो एउटा विश्वास थियो। हालेलुया। परमेश्वरमा त त्यत्रो विश्वास छ भने परमेश्वरले त्यो कुरा पनि विश्वासमा बोलेको हो। र तपाईँ र मैले पनि कुनै कुरा एचिभ गर्नको लागि अथवा प्राप्त गर्नको लागि विश्वास गर्नुपर्छ। त्यही भएर त येशूले चाहिँ के भन्नुभएको छ, उद्धार र मुक्तिको लागि चाहिँ रुपियाँ पैसा देऊ, पैसा देऊ, चर्चमा पैसा चढाऊ अनि तिमीहरूको उद्धार मुक्ति हुन्छ, तिमीहरूको पाप क्षमा हुन्छ भनेको छ काहीँ छ? छ भन्नुहोस् त। त्यो कुरा काहीँ पनि लेखेको छैन। यदि कसैले हो भन्छ त्यो झुटा होला। तर म तपाईँलाई के कुरा याद दिलाउन चाहन्छु भन्दाखेरि प्रभु येशूले त्यो केही भनेको छैन, तर प्रभु येशूले के भन्नुभएको छ भन्दाखेरि चाहिँ तिमीहरूले विश्वास गर्यो भने उद्धार र मुक्ति, तिमीहरूको पाप क्षमा हुनेछ, उद्धार र मुक्ति पाउनेछ भन्नुभएको छ। त्यही भएर अब हामीले येशूलाई त अहिले देखेका छैनौँ है त, र पनि हामी विश्वास किन गर्छौँ भन्दाखेरि हाम्रो भित्र एउटा के छ, आशा छ। आशा भएको कारणले गर्दा हामी विश्वास गर्छौँ। जुन कुरामा आशा हुन्छ त्यही कुरालाई विश्वास गरिन्छ। आमेन। आशा नभएको कुरामा विश्वास गरिँदैन। आशा नभएको कुरामा के गरिँदैन भन्नुहोस् त? विश्वास गरिँदैन है त। तपाईँ उदाहरणको लागि तपाईँ कुनै मानिससँग तपाईँले केही चाहियो होइन, पैसा चाहियो अनि तपाईँले सापट माग्न जानुहुन्छ, तर तपाईँ त्यो व्यक्ति कहाँ जानुहुन्छ जसप्रति तपाईँले आशा राख्नुभएको छ होइन। जो व्यक्तिलाई तपाईँले आशा राख्नुहुन्छ त्यो मान्छेलाई गएर तपाईँ भन्नुहुन्न, किनकि तपाईँलाई विश्वासै हुँदैन। नम्बर वान विश्वास आउनको लागि सबैभन्दा के हुनुपर्छ? हामीमा आशा हुनुपर्छ। हालेलुया। अब हामीले म तपाईँलाई के याद दिलाउन चाहन्छु भन्दाखेरि यदि हामी प्रभुमा आउँछौँ, एक प्रार्थना गर्छौँ, तर केही कुरा हामी प्राप्त गर्न चाहन्छौँ भने आत्मिक कुराहरूदेखि लिएर हरेक कुरा हामीमा चाहिँ उहाँप्रति आशा हुनैपर्छ। हालेलुया। जब हामी उहाँप्रति आशा हुन्छ अनि हाम्रो विश्वासले पनि काम गर्छ। यहाँ पनि त्यही कुरा भन्छ, त्यो आशा हो, विश्वास भनेको भरोसा हो, नदेखेको कुराको निश्चयता हो भन्छ बाइबलले। हालेलुया। त्यही भएर हामी प्रभुलाई हामीले धन्यवाद दिनुपर्छ। किन भन्दाखेरि आज तपाईँ र मैले चाहिँ येशूलाई विश्वास गरेका छौँ र उहाँबाट आशा पनि पाएका छौँ। प्रभु येशूले बाइबलमा पनि भन्नुभएको छ, धन्य हुन् तिनीहरू जसले मलाई नदेखेर पनि विश्वास गरेका छन् होइन। यो त येशूले आफ्नो पालामा भनेको कुरा हो नि त। किनकि त्यति बेला प्रभु येशूकै जुन देशमा जन्मनु भयो त्यो देशमा अरू मानिसहरूले कतिले देखेका थिए र पनि कतिले विश्वास गरेका थिएनन्। तर प्रभुले जसले नदेखेका व्यक्तिहरूले पनि मलाई बडो विश्वास गर्छन् तिनीहरू धन्य हुन्। तपाईँ र म धन्य हौँ। तपाईँ र मैले चाहिँ येशूलाई त देखेका छैनौँ र पनि हामीले विश्वास गरेका छौँ। हालेलुया। त्यही भएर परमेश्वरलाई महिमा होस् है त। त्यसै गरी हामी विश्वासको बारेमा हामी हेरौँ अलि। तपाईँको चाहिँ म सर्टकट लिन्छु है। अनि उत्पत्तिको पुस्तक 7 अध्यायको 17 पददेखि 24 पद एकजना
7:17 देखि
24सम्म जोरले भन्नुहोस्, फटाफट भन्नुहोस् मजाले, म अलि थोरै भेटेको छ यसलाई।
पृथ्वीमा दिनसम्म 40 दिनसम्म जल प्रलय भइरह्यो। पानी बढेर जहाजलाई उचाल्न लाग्यो र त्यो जमिनबाट माथि जान लाग्यो। पानी धेरै परिरह्यो र चौपट्टि बढेर पृथ्वीमा भरिन लाग्यो र जहाज पानी माथि माथि उत्रन लाग्यो। पानी पृथ्वीमा जोडसँग परिरह्यो र आकाश मुनिका जम्मै अल्गा अल्गा पर्वतहरू ढाकिए। पानी बढेर आयो र पर्वतहरूलाई 7 मिटरसम्म डुबाइदियो। पृथ्वीमा चहल पहल गर्ने सबै जीवित जीवात, के पंक्षी, के पालिने पशु, के वन पशु, के भुइँमा घस्रने सबै प्राणीहरू तथा सबै मानिसहरू मरे। ओभानो भूमिमा भएका सास हुने सबै प्राणी मरे। अनि जति प्राणी जमिनमा थिए, के मानिस, के पशु, के घस्रिने जन्तु, के पंक्षी, सबै मासिए। तिनीहरू पृथ्वीबाट मासिए। केवल नोआ र जतिजना तिनीहरूसित जहाजमा थिए तिनीहरू मात्र जीवितै रहे। अनि पृथ्वीमा पानी 150 दिनसम्म परिरह्यो।
आमेन। अब यहाँनिर पनि एउटा घटना छ है त, हेर्नुहोस् त। यहाँ नोआको पालामा भन्छ उसले, नोआले है त जहाज बनाए। नोआले के बनाए भन्नुहोस् त? जहाज बनाए। त्यो के को आधारमा बनाए भन्दाखेरि विश्वासको आधारमा नै बनाए। आमेन। अनि नोआले त्यो बेला प्रचार गरे के, नोआले के प्रचार गरे भन्दा जसरी अहिले हामीले प्रचार गर्दैछौँ त अन्य मानिसहरूलाई पनि ल आउनुहोस्, येशू ख्रीष्टमा उद्धार र मुक्ति छ, तपाईँ आउनुहोस्, तपाईँको आत्मा नरक जाँदैन, तपाईँ आउनुहोस्, आउनुहोस्, आउनुहोस्। हामी भनेको भने भनेको भने कतिले विश्वास गर्छन्, कतिले हस् तिनीहरू बोला भन्छन्। तर नोआले पनि परमेश्वरको आवाजलाई सुनेका थिए। कसरी सुनेका थिए भन्दाखेरि त्यो चाहिँ उहाँले विश्वासमा सुनेका थिए। हालेलुया। विश्वासमा सुनेका थिए। त्यही सुनेका कारणले गर्दा नोआले के बनाए? अब जहाज बनाए। तर मान्छेहरूलाई भन्न लगातार भनेका भनेछन् कि के भने नोआले भन्दाखेरि अब पृथ्वीमा पानी पर्छ, पृथ्वीलाई चाहिँ अब पुरै पानीले डुबाएर लान्छ, त्यही भएर अब पश्चाताप गर्नुहोस् अनि फर्कनु जहाज बनाउनुहोस् भने नोआलाई चाहिँ मान्छेले के भन्यो भन्दाखेरि यो त बोलाइसक्यो, यो त पागल हो, ए यसको काम छैन भनेर मान्छे भोज भतेर गर्ने, व्यभिचार, पाप, लोभ, हत्या, हिंसा गरेर मान्छे संसारका कुरामा चाहिँ मानिस के भए? रमाए। किन रमाए भन्दाखेरि ती मानिसहरूमा चाहिँ परमेश्वरप्रतिको चाहिँ नोआले भनेको कुरामा उनीहरूले के गरेनन्? आशा पनि राखेनन्, भरोसा पनि गरेनन्। किनकि उनीहरूले चाहिँ खै त यिनीहरूको बौलाएको नोआ, अझसम्म पानी परेको छैन, यसले अहिले अझसम्म अनि पानी गरेर नाश हुन्छ भन्दाखेरि उनीहरूले अचम्म माने क्या। अहिले पनि हामी क्रिस्चियनहरूले चाहिँ विश्वासी यद्यपि अर्ध परेछ, विश्वासीहरूले पनि कतिजना पत्याउँदैन। अब येशू ख्रीष्टको आगमन हुन्छ, आगोद्वारा संसार नष्ट हुन्छ भन्दाखेरि, आकाशबाट आगो आउँछ भन्दाखेरि अहिले कति मान्छेहरूले के भन्छ पत्याउँदैनन्। तर हामी पत्याउँछौँ। किन भन्दाखेरि हामीलाई आशा पनि छ येशू ख्रीष्टमा, हामीलाई विश्वास पनि छ, त्यो बाइबलमा लेखेको कुरा त्यो हुन्छ नै हुन्छ। आमेन, हुन्छ। तर त्यहाँनिर चाहिँ नोआलाई कसैले पत्याएन। किन भन्दाखेरि चाहिँ पत्याउँदै पत्याएन। यो बौलाको अहिले बुझ्यो पागल छ त्यो। अहिले तपाईँ र मलाई पनि त मान्छेले भन्छन् नि, अहिले चाहिँ तपाईँ र म प्रार्थना गरौँ त, मान्छे एकचोटि अभिषेकबाट लडेको छ भने यिनीहरू त बौला पागल भन्छ, यिनीहरू त फ्यान्ट हुँदो रहेछन् भन्छ, कतिले नबुझेर यिनीहरूको त ढल्ने परम्परा रहेछ भन्छ कतिले प्रार्थना गर्दाखेरि, कतिले त अन्य भाषा बोले त बोलाएर बोल्यो भने भन्छ, आवेगमा बोल्यो भने भन्छ, ए मान्छेले भन्छ अरे नोआलाई भनेको त हामीलाई पनि भने भनोस्। तर त्यहाँनिर चाहिँ त्यो पागल नोआलाई भन्थ्यो नि उनीहरूले, उनीहरूको नजरमा त नोआ त पागल थियो नि त होइन। तर जब प्रभुको समय आयो नि, जब सबै गर्नु गऱ्यो, पश्चाताप गर भनी भने प्रचार पनि गर्यो, सबै गर्यो, र पनि कोही पनि भरोसा नगरेको कारणले गर्दा अन्तिममा नोआ र नोआका छोरा बुहारी अनि पृथ्वीमा भएका जीवजन्तुहरू चाहिँ भाले पोती गरेर जोडी जोडी गरेर चाहिँ जहाजभित्र पसे। त्यसपछि परमेश्वरले अब के भन्नुभयो, तैँले जति गर्न गरिस् तेरो तर्फबाट गरिस्, ठिक छ, अब ढोका बन्द भयो। परमेश्वर ढोका बन्द भयो होइन, तैँले जति गरिस् गरिस् ठिक छ। नोआलाई परमेश्वरले पहिला जिम्मा के दिनुभएको थियो कि संसारको अरू मान्छेलाई नि प्रेम गर्नुहुन्थ्यो र पनि उनीहरूले चाहिँ पश्चातापको मौका दियो, तर उनीहरू त्यो बेला कहिले पश्चाताप मानेनन्, उल्टा पागल भने बौला भने। अब परमेश्वरले भने ल ठिक छ, तेरो गर्न काम तैँले सक्यो, अब मेरो गर्न काम म गर्छु भनेर प्रभुले जहाजको ढोका भन्दाखेरि चाहिँ पृथ्वीमा 40 दिन 40 रातसम्म के पर्यो, पानी परिरह्यो। पानी यति पर्यो कि यो तपाईँको चाहिँ यो डाँडा काँडालाई पनि यो पुरै के गरिदिने भयो, तपाईँ चाहिँ छोपिदिने, यति यो घरलाई पनि के गर्न सक्ने, यो घर त परेछ डाँडा काँडै छोप्छ भने घरलाई पनि नसक्ने कुरै भएन नि, डुबाइदिने आयो। तब त्यहाँ बेला चाहिँ तिनीहरूले के गरेका छन् होइन, नोआलाई चाहिँ गजगजाइरहेको छ र पनि त्यहाँ ढोका खुलेको छैन। तर म तपाईँलाई के कुरा याद दिलाउन चाहन्छु भन्दाखेरि अहिले संसारका मानिसहरूले तपाईँ र मैले चाहिँ यीशुको बारे यीशुमा उद्धार छ, मुक्ति छ, प्रचार छ भन्दा के छ, ए यिनीहरू क्रिस्चियन सङ्ख्या बढाउनलाई यिनीहरूलाई चाहिँ पैसा आउँछ चर्चमा, यो आउँछ त्यो आउँछ भन्छ। ल चर्चमा पैसा आउने भए म तपाईँलाई एउटा कुरा याद दिलाउन चाहन्छु, चर्चमा पैसा आउने भए, चर्च आउँदैमा पैसा आउने भए किन विदेश जानु पर्यो? होइन, सबै चर्चमा आए त भइहाल्यो नि, हो क्या? ल यसो मलाई विचार लाग्छ कि यदि चर्चमा पैसा आउँछ भने विदेश जान कसको आवश्यक छैन, त्यो सरकारी चाकरी गर्नु पनि आवश्यक छैन, चर्च आए त भइहाल्यो नि। तर म तपाईँलाई याद दिन चाहन्छु, चर्चमा आएर पैसा आउने होइन, चर्चमा आएर उद्धार र मुक्ति आउँछ यीशुबाट। हालेलुया, उद्धार र मुक्ति आउँछ। तर यहाँनिर चाहिँ मान्छेले मन कि नोआको कुरा चाहिँ बुझेको छैन। अन्तिममा 40 दिन 40 रातसम्म पृथ्वीमा पानी परेर सबै के भयो? नाश भयो, सर्वनाश भयो। अहिले अनि यहाँनिर चाहिँ सर्वनाश भयो होइन, तर अहिले हामी कति मान्छेलाई प्रचार गर्छ, ओहो आगो तारा संसार भर्न भन्छ नि, बोला भन्छ। तर एउटा कुरा याद राख्नुहोस्, यो कुरा भएर नै सक्छ। बाइबल कहिले पनि असत्य छैन, बाइबल 100% सत्य छ। आमेन।
आमेन।
हिजो अस्ति ल अहिले पनि हल्ला आयो नि त, एकचोटि नेपालमा भुइँचालो आएर तहल्का मचायो। अहिले चाहिँ चिनबाट यो कोरोना त कोरोना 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 भनेर है कतिले त खानै छोडिन्छ ल। अविश्वासी त ल ठिकै हो, उनीहरू डराउनु नडराउनु त्यो उनीहरू आफ्नो ठाउँमा छ। विश्वासी पनि चर्चमा त मास्क लाउँछन् कि, मास्क लाउँछन् कि अलिक टाढा टाढा। रियालिटी कुरा भन्दैछ खै सरिहाल्छु म। यति कुरा भन्छु, यदि कोही प्रभुको उपस्थितिभित्र आएर कसैलाई कोरोना लाग्छ भने नि त्यो व्यक्तिको उद्धार मुक्ति भएको छैन क्या वास्तवमा। त्यसले येशूलाई राम्रो तरिकाले चिनेको छैन क्या। आमेन। तर त्यो व्यक्तिले यो भरोसा गर्नु, त्यो कोरोना के हो र, के हो र त्यो कोरोना, मलाई के लाग्दैन। एक दुई दिन रोग लागेको थियो, ऐ घटिजा भनेको घटेर गयो येशूको नाममा। आमेन। मलाई प्रश्न लाग्यो कि यदि म कोरोनाबाट मर्छु भने प्रभु मैले सत्य येशूलाई चाहिँ विश्वास गरेको छैन भने बुझ्नु पर्छ। तर कोरोना त के, कोरोनाको बाउ, कोरोनाको हजुरआमा, नाति नातिना आएर पनि हामी विश्वास जसले परमेश्वरमाथि एकदम नदेखेको कुराको भरोसा राखेका छौँ भने चाहिँ नि कोरोना सोरोना जति रोग आउन्, आपत्ति आउन्, विपत्ति आउन्, अरूलाई नआउँछ तर हामीलाई आउँदैन। हालेलुया। पानी आउँदाखेरि त्यत्रो पृथ्वीमा 40 दिन 40 रातसम्म पानी पर्दाखेरि नोआलाई पनि, नोआ पनि त नाश हुनुपर्छ नि। नोआ नाश भएन किन थाहा छ? नोआमा त परमेश्वरप्रतिको आशा र भरोसा थियो। हालेलुया। त्यस्ता बाढीहरू आउँछन्, रोगका बाढी आउँछन्, समस्याका बाढी आउँछन्, चिन्ताका बाढी आउँछन्। डराउनु पर्दैन, हामीलाई आशा छ नि त परमेश्वरमा, हामीलाई भरोसा छ नि त। यदि परमेश्वरले हाम्रो शारीरिक रूपमा नदेखे पनि हाम्रो आत्मिक आँखाले, हाम्रो भित्री आँखाले परमेश्वरलाई देखेको छ नि त। त्यही भएर हामीले नदेखेको कुरामा भरोसा राखेको कारणले गर्दा हामीलाई केही पनि हुँदैन भन्ने हामी विश्वास गर्नुपर्छ। मलाई त कहिलेकाहीँ अस्ति एउटा मलाई चाहिँ के लाग्छ भन्दाखेरि, नामै त नभनौँ है, अहिले त कति कति मानिसहरू है, प्रभुका ठुला ठुला जनहरू पनि, प्रभुको काम गर्ने मानिसहरू पनि कोरोना आउँछ कि भनेर भित्र, तर म त लाग्छ है प्रभु यहाँको विश्वास व्यर्थ रहेछ, खत्तम रहेछ। चर्चमा कोरोना हुन्छ? चर्चमा त ल्याएको क्यान्सर, डक्टरले माया मारेको रोगी बिमारी पनि निको हुने ठाउँ भने चर्च हो। चर्च त यस्तो हस्पिटल हो नि, कोरोनाको औषधि अरू हस्पिटलमा बन्दैन होला, अहिले छैन पनि, त्यति बन्या पनि छैन है त, औषधि नै बनेको छैन। हल्ला हो हल्ला मात्र छ, कसैले बन्यो, कतिले त के पनि भनिदियो भन्दाखेरि ओहो त्यो त रक्सी खाएर पछि मात्र निको हुँदो रहेछ पनि भने फटाहरूले है। शैतान यति बाटो छ कि हेर्नु, एकातिर रोग पनि आउँछ, रक्सी खाएर कहीँ निको हुन्छ। तर तपाईँ होसियार विश्वासी होसियार हुनुहोस्। हामी के विश्वास गर्नुपर्छ भन्दाखेरि त्यसको औषधि पत्ता लाग्यो हजुर, पत्ता लाग्यो भन्ने। अब ए जति कोरोनादेखि डराउँछ नि, हे औषधि पत्ता लागिसक्यो अनि तपाईँलाई प्रश्न गर्यो भने कसैले औषधि पत्ता लाग्यो, मैले त औषधि थाहा पाएँ त, ए कोरोनाको औषधि पत्ता लाग्यो, पत्ता लाग्यो भने विश्वकै वैज्ञानिकहरू सकिँदैछ। हामीले यत्रो अनुसन्धान गरेर चाहिँ पत्ता नलागेको औषधि हामीले पत्ता लाग्यो भन्छ, कसरी भन्दाखेरि तपाईँले एउटा जवाब दिनुहोस्, के जवाब थाहा छ कसरी सोध्यो भने कोरोनाको औषधि पत्ता लागिसकेको रहेछ, के रहेछ भने? अनि त्यो उपचार गर्ने डक्टर पनि पत्ता लगाएर को औषधि चाहिँ पवित्र आत्माको शक्ति र परमेश्वरको वचन, डाक्टर चाहिँ येशू ख्रीष्ट भन्नु न। हालेलुया। त्यो कसरी भन्नुहोस् थाहा छ? त्यो व्यक्तिले मात्र भन्न सक्छ जसमा चाहिँ भरोसा छ, जसले चाहिँ उहाँलाई विश्वास गरेको छ। हालेलुया। कहिलेकाहीँ अस्ति नेपालमा भन्यो भने कोरोना आएकै थिएन, होइन? कोरोना भाइरस आएकै थिएन। कहिलेकाहीँ हाम्रो टाउको दुख्ला, कहिलेकाहीँ त्यो के भन्छ यो खोकी लाग्ला, रुगाखोकी लाग्ला, मौसम चेन्ज भइरहेछ, त्यो त स्वाभाविक हो त। नेचुरली परमेश्वरले बनाएको प्रकृतिको नियमलाई हामी उल्लङ्घन गर्ने हामी गर्न सक्दैनौँ, रद्द गर्न सक्दैनौँ। त्यो त उहाँले बनाइदिएको नियम हो त। तर कोही विश्वासी म कोरोनाले मर्छु, कोही योले मर्छु भन्छ भने त्यो विश्वासीको उद्धार मुक्ति भएको छैन। म त यो पनि भन्छु, त्यो व्यक्ति स्वर्ग पनि जाँदैन ल। भन्दा मैले न्याय गर्नु त मिल्दैन। उसलाई चाहिँ परमेश्वरले भरोसा छैन, ऊ स्वर्ग जान्छ कसरी? बाइबलले भन्छ विश्वास बिना त परमेश्वरलाई खुसी पार्न सक्दैन भने यदि प्रभु खुसी नभयो भने त्यो कसरी त्यहाँ जान सक्छ क्या? आमेन। म तपाईँलाई याद दिलाउन चाहन्छु, तर तपाईँ र मैले चाहिँ परमेश्वरमाथि भरोसा राखेका छौँ। कोरोना त के, यस्ता जुनसुकै आपत्ति आओस्, आगै आएछ भने पनि हामीले केही हुँदैन क्या ल। आगै आएछ भने पनि केही हुँदैन। त्यतिकै परमेश्वरले याकुबलाई भन्नुभयो, ए याकुब, मैले तेरो नाम मेरो हत्केलामा के लेखेको छु? खोपेको छु। तेरो नाम चाहिँ मैले लेखेको छु, त मेरै होस्। के भनेको छ अरे? त मेरै होस्। आज परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ, ए मेरो छोरा, ए मेरो छोरी, मैले तेरो नामलाई चाहिँ मेरो हत्केला है, अरू ठाउँमा पनि होइन, डायरीमा पनि भनेको छैन, त्यो नोटबुकमा पनि भनेको छैन, किताबमा पनि भनेको छैन। किनकि त्यो कुरा त अब राखिन्छ नि त, थन्क्याएर राखिन्छ नि त। किन हत्केला भन्दा थाहा छ? हत्केला त जहिले पनि हातमा, हात त जहिले पनि सुत्दा पनि बस्दा पनि उठ्दाखेरि सधैँ हुन्छ नि हात, होइन? सँगै हुन्छ हो कि हुन्छ? हो कि नै भन्नुहोस् त, हुन्छ कि हुँदैन भन्नु त? हो त परमेश्वरले यो पनि यो भन्नुभएको छैन, तेरो नाम मैले फलाना किताबमा लेखेको छु, आराधनामा लेखेको छु भन्नुभएको छैन। तेरो नाम चाहिँ मेरो हत्केलामा हातमा लेखेर राखेको छु, त मेरै होस्, त मेरै होस्। त आगोबाट हिँडेर गएर पनि तँलाई आगोले डराउने छैन, त पानीबाट हिँडेर गयो भने तँलाई डुबाउने छैन। आमेन। तपाईँ र मेरो नाम चाहिँ यीशुको हत्केलामा छ। कोरोना त के, यस्ता जति हजारौँ कोरोना आएर पनि हामीलाई के हुनेवाला छैन, किनकि हाम्रो नाम चाहिँ यीशुको हत्केलामा छ। विश्वास गर्नु न, विश्वासै छैन भनेर आफ्नो ठाउँमा छ। फेरि म त साँच्चै भन्छु, मलाई ढुक्क छु कि यहाँनिर अहिले यहाँनिर आगो बल्यो भने मलाई डर छैन। ल भूकम्प आएर पुरै हल्ले पनि मलाई डर छैन। किन थाहा छ? मेरो नाम यीशुको हत्केलामा छ। भूकम्प आएर मेरो शरीरले मार्न सक्छ तर आत्मा मार्न सक्दैन। हालेलुया, आमेन। यदि यो कोरोना तपाईँलाई यदि लागिहालेछ भने तपाईँको शरीरलाई मार्छ तर आत्मा मार्न सक्दैन, किनकि आत्मा चाहिँ परमेश्वरको हातमा छ। हालेलुया। त्यही भएर भरोसा हुनुपर्छ परमेश्वरमाथि। यहाँनिर चाहिँ उसले जहाज किन भनेर थाहा छ, किनकि नोआलाई यो कुरा थाहा थियो कि अब परमेश्वरले भनेको कुरा चाहिँ गर्नु छ भने विश्वासको कारण जहाज बनायो। अनि यो बनाइसकेपछि 40 दिन 40 रातसम्म पानी परिरह्यो। अनि अन्तिममा उसले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ त्यो पानी चाहिँ सुक्यो कि अथवा त्यो बन्द भयो कि भने चेक जाँच गर्नको लागि चाहिँ उसले एउटा चरालाई पठाएको छ है, काग होइन पठाएको छ। हो किन भन्नुहोस् त? उसले किन पठाएको थियो थाहा छ? उसले विश्वासमै पठाएको। हालेलुया। जे पनि हुन्छ नि बाइबलभित्र जति पनि घटना भएका छ नि ती सबै विश्वासको आधारमा मात्र भएको छन्। हालेलुया। मोसाले छ नि, मोसाले चाहिँ लाल समुद्रलाई दुई भाग बनाइदिए। किन? कसरी पनि थाहा छ? त्यो विश्वासमा बनाए। विश्वास गरे, विश्वास गरे शक्ति आउँछ। आमेन। विश्वास नगरिकन शक्ति आउँदैन। चर्चमा पनि चङ्गाई, छुटकारा, अगमवाणी, भविष्यवाणी, उहाँको छुवाई, उहाँको दर्शन चाहिँ केमा हुन्छ भन्दाखेरि विश्वासमा हुन्छ। आमेन। विश्वास नभइकन केही पनि हुँदैन। मोसाले विश्वासमा मन्ना झारे। हेर्नुहोस् है त, मोसाले विश्वासको आधारमा स्वर्गको मन्ना झारे यीशुको नाममा, होइन? उसको प्राण भएर त आयो, झरे आउनु माथिबाट। तर मलाई दुःख के लाग्छ भन्दाखेरि अहिलेका विश्वासीहरूले चाहिँ जुम्रा पनि झार्न सक्दैन, ल टाउको जुम्रा पनि झार्न सक्दैन। आमेन। त्यही भएर हामी चाहिँ विश्वासमा एकदमै अठोट भइहाल्नु, अठोट हुनुपर्छ क्या। यसले हुन्छ, त्यसले हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ भन्नु चाहिँ हामी डराउनु हुँदैन। किन भन्दाखेरि तपाईँलाई चर्चमा मास्कको जरुरत छैन। किन भन्दाखेरि चर्चमा तपाईँ यदि साँचो तरिकाले विश्वास बोकेर आउनु भएको हो भने तपाईँको गाइड चाहिँ परमेश्वरले गर्नुहुन्छ। चर्चमा आएको कुनै पनि, चर्चमा है त, चर्चमा आएको कुनै पनि व्यक्तिलाई परमेश्वरले चाहिँ बिमारी गरेर पठाउनुहुन्न, भएको बिमारीलाई पनि परमेश्वर ठिक गरिदिनुहुन्छ। हालेलुया। त्यो विश्वास गर्नु न। चर्चमा अहिले त विश्वासले ए म त ठुल्ठुलो चर्चमा त अहिले के गरिरहेको छ भनेर सुनिरहेको थिएँ कि अहिले त धेरै हजार 2000 3000 भएको चर्चमा त अहिले त पुरा बा सङ्गति पनि अहिले त घरेलु सङ्गति मात्रै गर्ने, धेरै अब हात मिलाउनुहुन्न रे, यो गर्नुहुन्न रे, त्यो गर्नुहुन्न रे भनेर पुरा गर्दै। अब त्यसो भए अहिले त कोरोना आयो, भोलि अर्को रोग आउला, अर्को रोग, त्यसो भए त विश्वास चर्चमा आउनु छोडिदिने, अब परमेश्वरको महिमा गर्न छोडिदिने। हेर्नुहोस्, मलाई साह्रै दुःख लाग्यो। त्यही भएर प्रभु खै त विश्वास, साह्रै दुःख लाग्दो कुरा हो है त। चर्चमा चाहिँ ठुलो अब त्यो सबै कुरा आउनै छोड्यो भने परमेश्वरको महिमा हुन्छ त। ओहो, हामी साँचो विश्वासी र साँचो विश्वास गरेको हामी तब मानिन्छौँ तपाईँ र म चाहिँ जस्तो अवस्थामा पनि प्रभुको महिमा गर्न सक्नु पर्यो, तयार हुनु पर्यो हर परिस्थितिमा। कोरोना आओस् दुनियाँको लागि, हाम्रो लागि आउँदैन। हालेलुया। हाम्रो नाम यीशुको हत्केलामा छ भने विश्वास गर्नुहोस्, तपाईँलाई केही हुँदैन। म घोषणा गर्दैछु 100% विश्वास गर्नु। यीशुले के भन्नुहुन्छ, विश्वास गरेर किम्बुको रुखलाई चाहिँ समुद्रमा खस भने पनि खस्नेछ भनेको छ। यदि विश्वास हामी त्यो विश्वासको शक्ति ठुलो हुनु पऱ्यो क्या। येशू क्रिस्टले चाहिँ समुद्रमा एकचोटि हुरी बतास चलिरहेको थियो नि, येशू डुङ्गामा निदाइरहेको बेला चेलाहरूले के भनेको थियो, येशूका चेलाहरूले, गुरुज्यू तपाईँ किन सुत्नु भएको, हामी त डुब्न लाग्यो, लौ न हामीलाई बचाउनु पऱ्यो। येशूले के भन्नु, हे अल्पविश्वासी, कहिलेसम्म म तिमीहरूलाई सुहाउँला? तर प्रभुले त्यसपछि के भन्नुभयो, त्यो समुद्रलाई आदिले शान्त भइजा। आमेन। येशूले शान्त भइजा कुन आधारमा भन्नुभयो? किनकि येशूमा आफैमा पनि के थियो, एउटा विश्वास थियो। हालेलुया। त यदि हामी चाहिँ यस्ता कोरोनाका आदि, यस्ता रोग बिमार आल्ना फाल्ना आदि डराउँछ भने चाहिँ प्रभुले हामीलाई के भन्नुहुन्छ, अल्पविश्वासी भन्नुहुन्छ। तिमी त तातो पनि छैनौ, चिसो पनि छैनौ, के त तातै भए हुन्थ्यो, के त चिसै भए हुन्थ्यो, तर तिमी चाहिँ के छौ अरे, मन तातो छौ। मन तातोलाई चाहिँ मेरो मुखबाट म के गरिदिनेछु अरे, उक्लिदिनेछु। तपाईँ र म चाहिँ अब तात्ने दिन आएको छ। हालेलुया। तपाईँ र म तात्ने दिन आएको छ। तपाईँ र म तात्नुपर्छ। आमेन। यदि कोही चाहिँ प्रभुमा विश्वास गर्दाखेरि मलाई यो होला कि त्यो होला भनेर चिन्ता गर्नुहुन्छ भने नि तपाईँको प्रार्थना चाहिँ आगो होइन, धुवाँ हो। तपाईँले प्रार्थना गरे पनि, चर्चमा आए पनि तपाईँमा विश्वास छैन भने तपाईँको गरेको प्रार्थना के हो भन्दाखेरि तपाईँ यदि विश्वासै छैन, तपाईँ आफैमा विश्वास छैन र पनि हल्ला नगर्ने, तपाईँ आफैमा पनि विश्वास छैन भने तपाईँको गरेको प्रार्थना चाहिँ त्यो के हो भन्दाखेरि म बताइदिन्छु, आगो होइन, त्यो चाहिँ धुवाँ हो। धुवाँको के गर्छ भन्नु थाहा छ? धुवाँले चाहिँ न खाना पाक्छ न चाहिँ तापक्रम दिन्छ, त्यसले खालि के गर्छ भन्दाखेरि चाहिँ रुवाइदिन्छ क्या, नहानिकन रुवाइदिन्छ, फेरि चोटै नलाग्ने गरी रुवाइदिन्छ, हो कि होइन भन्नु त? अल्मलाउने काम गर्छ नि त धुवाँले त, हो कि होइन? तर तपाईँ र ममा चाहिँ विश्वास छ भने चाहिँ हाम्रो प्रार्थना आगो भएर निस्कन्छ। हालेलुया। आगोले के गर्छ? तापक्रम दिन्छ। आगोले के दिन्छ? खाना पकाउँछ, होइन? खाना पाक्छ, सबै कुरा आगोले गर्छ। त म तपाईँलाई के कुरा याद दिलाउन चाहन्छु भन्दा यहाँनिर पनि नोआले जति पनि गरे, जहाजमा बनाउने कामदेखि लिएर जहाजमा परमेश्वरले भनेको जस्तै हरेक जीव जन्तुहरूलाई राखे, त्यो के को आधारमा गरे भन्दाखेरि नोआले के को आधारमा गरे? विश्वासको आधारमा गरे। प्रभुलाई स्तुति होस्। हुन्छ, हामी अब अन्तिम अन्तिम वचनतिर जानेछौँ, टाइम अब सकिन लागेको छ। अनि त्यसै गरी हामी हेऱ्यौँ रोमीको पुस्तक 10 अध्यायको 17 पद पढिदिनुहोस् एकजनाले। रोमीको पुस्तक 10 अध्यायको 17 पद।
जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। आमेन।
आमेन। अब यहाँनिर विश्वासको बारेमा के भन्दैछ भन्दाखेरि चाहिँ जे कुरा सुनिन्छ नि यो कुरा पावलले रोमको मण्डलीलाई भन्दैछ होइन। रोमीको पुस्तकमा पावलले यहाँनिर एउटा कुरा के बताउँदैछ भन्दाखेरि चाहिँ जे कुरा सुनिन्छ त्यसबाट के हुन्छ? विश्वास आउँछ। अनि अर्को कुरा जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। तिनवटा कुरा छ यहाँनिर। नम्बर 1, जे सुनिन्छ त्यसबाट के आउँछ? सुनिने कुराबाट के आउँदो रहेछ? विश्वास आउँदो रहेछ। अनि त्यो सुनाइ हुने कुरा चाहिँ परमेश्वरको प्रचारबाट आउँदो रहेछ क्या। हालेलुया। परमेश्वरको प्रचारबाट आउँदछ।
तर आज मान्छेहरूले चाहिँ के गरेका छन् भन्दाखेरि सुन्नुपर्ने हामीले येशूको प्रचार हो, परमेश्वरको प्रचार हो, तब हाम्रो जीवनमा असल कुराको विश्वास हुन्छ। तर शैतानको आवाजले सुन्ने मान्छेहरू पनि धेरै छन्। अहिले तपाईँको नेपालमा कोरोना आएकै छैन ल, र पनि मान्छेले के सोचे, एउटा भ्रमका तरिकाले के सोच्यो भन्दा आइसक्यो, ए सत्यानाश हुन लागिसक्यो भनेर विभिन्न किसिमका कुराहरू फेसबुकमा जताभावी पोस्ट गर्न थाले। तर आज तपाईँ र मेरो जीवनमा समस्या तब हुन्छ जब चाहिँ हामी खराब कुराको आवाजलाई सुन्न थाल्छौँ, किनकि सुनाइबाट विश्वास हुन्छ नि। अनि हामीलाई नेगेटिभ कुराहरूप्रति हामीलाई चाहिँ विश्वास आउँछ भने त्यो कुराले हाम्रो जीवनमा काम गर्न थाल्छ। अब तपाईँ र मैले चाहिँ कुन कुरालाई आफ्नो जीवनमा स्थान दिने भन्ने कुरा चाहिँ भर पर्छ है त। तपाईँलाई कसैले लो तपाईँको जीवन घरमा चाहिँ यस्तो हुनेवाला छ भने तपाईँले चाहिँ त्यो कुरालाई विश्वास नगरे भने तपाईँको घरमा केही पनि हुँदैन। तर तपाईँलाई कसैले हुन्छ भने तपाईँले विश्वास गर्यो भने चाहिँ त्यो कुरा घटना घट्छ, यति कुरा याद राख्नुहोस्। त्यही भएर हामीले सुन्नुपर्छ, असल कुरा सुन्नुपर्छ, तर परमेश्वरलाई महिमा नहुने कुराहरू, एकदम खराब कुरा सुनेर चाहिँ मनमा चिन्ता लिनु पर्दैन। हालेलुया, आमेन। अनि यहाँनिर पनि हामीले त्यही कुरा भनेको छ, त्यसकारण जे कुरा हामी सुन्छौँ सुनेको आधारमा हामीलाई विश्वास हुन्छ। हामीले यीशुको बारेमा पनि त पहिला हामीलाई कसैले सुनाएको हो नि त, हो कि होइन भन्नुहोस् त? सुनाएको किन? ल चर्चमा आउनुहोस्, चर्चमा यस्तो हुन्छ उस्तो हुन्छ, तपाईँलाई ओ हो कि भन्ने एउटा तपाईँलाई विश्वास लाग्यो भने तपाईँ यहाँ आउनु, अनि तपाईँ आउनुभयो, त्यसो सिक्दै जानुभयो र तपाईँ प्रभुमा अहिले हुर्कनु भयो। हालेलुया। अनि ख्रीष्टको प्रचारहरू चाहिँ तपाईँ र मैले विश्वासी भयौँ जति पनि मानिस, अहिले हामी अन्य मानिसहरूलाई पनि प्रचार गर्छौँ, पहिला सुनाउँछौँ, सुनेपछि परमेश्वरले हामीद्वारा के गर्नुहुन्छ, आफ्नो वचनलाई प्रचार गर्नुहुन्छ र उनीहरू पनि आउँछन्, चर्चमा आउँछन्, हो कि होइन? यो सबै के को आधारमा हुन्छ? विश्वासको आधारमा हुन्छ। र त्यो विश्वास सुनाइबाट हुन्छ, सुनाइ ख्रीष्टको प्रचारबाट हुन्छ। हामीले त्यो सुनाइलाई सुन्नुपर्छ जो चाहिँ यीशुको प्रचारबाट मात्र आउने सुनाइ सुन्नुपर्छ र अब हाम्रो जीवन अगाडि बढ्छ। हालेलुया। अब यीशुको प्रचारबाट आउने सुनाइभन्दा अरू कुरामा तपाईँ जान थाल्नुभयो भने तपाईँको जीवनमा नराम्रो विश्वास आउँछ, शैतानिक विश्वास आउँछ, त्यो कुराले तपाईँलाई दास बनाउँछ। तर येशूको विश्वासले तपाईँलाई दास होइन, तपाईँलाई स्वतन्त्रता ल्याउँछ, तपाईँलाई चाहिँ दास भन्नु न प्रभुले मेरो छोरा मेरो छोरी भन्नुहुन्छ। आमेन। प्रभुलाई स्तुति होस्। अनि त्यसै गरी हामी हाम्रो अन्तिम वचन हौँ, पहिलो कोरिन्थी 2 अध्यायको 5 पद।
ताकि तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस्।
आमेन। अब यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा छ है त, हाम्रो विश्वास चाहिँ हुनुपर्छ, तर कस्तो विश्वास थाहा छ? मानिसले भनेका कुरामा विश्वास होइन, मानिसका ज्ञान बुद्धिमा होइन। कुरा बुझ्नुभयो नि? मानिसको ज्ञान बुद्धिमा, वैज्ञानिकले बनाएको कुरामा होइन, तर परमेश्वरको शक्तिमा, परमेश्वरको पावरमा चाहिँ हाम्रो विश्वास हुनुपर्छ। हालेलुया। तपाईँको विश्वास चाहिँ कोरोना भाइरसले मर्छ भन्ने कुरामा विश्वास नगर्नुहोस्, तर येशूले बचाउनुहुन्छ भन्ने कुरालाई विश्वास गर्नुहोस्। हालेलुया। त्यो चाहिँ तपाईँले परमेश्वरको शक्तिलाई चाहिँ विश्वास गरेको। हालेलुया। ए हालेलुया, यो पनि त्यो भने म त मर्छु, म त खत्तम भएँ, म त नाश भएँ, मेरो त सबै कुरा सकियो भन्ने कुरामा विश्वास नगर्नुहोस्, तर परमेश्वरको शक्तिलाई विश्वास गर्नुहोस् र तपाईँको जीवनमा छुटकारा आउँछ। आमेन। अब तपाईँ चाहिँ परमेश्वरको कुरा भन्दा बाहिरका कुरामा बढी भरोसा राख्नुहुन्छ। ला यो कुराले मलाई नाशै पर्छ कि, म त खत्तम हुन्छु कि, म त बर्बादै हुन्छु भन्ने कुरामा तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँ तल्लोबाट लाग्नुभयो। तर होइन, यो भन्दा माथि चाहिँ परमेश्वरको शक्ति छ भने त्यो कुरालाई तपाईँले भरोसा गर्नुहुन्छ भने नि तपाईँलाई केही पनि हुँदैन। हालेलुया। तपाईँको जीवनमा शान्ति आनन्द आउन थाल्छ। त्यही भएर यहाँनिर पावलले सिकाएको कुरा के हो भन्दाखेरि चाहिँ हामीले विश्वास गर्नुपर्छ तर परमेश्वरको शक्तिमा। हालेलुया। अन्य कुरामा होइन। बाइबलमा त मत्तीको पुस्तकतिर होला, संसारमा भएका कुनै पनि कुरादेखि नडर भनेको छ कि, यद्यपि शरीरलाई मार्ने मान्छेदेखि पनि नडर भनेको छ, तर त्योदेखि डर, तिमीहरू तिम्रो आत्मा चाहिँ नरक जानुदेखि चाहिँ डर भनेको छ क्या, किन त्यो त अनन्तको लागि छ नि त। म यो कुरा भन्न चाहन्छु कि यदि तपाईँको विश्वास परमेश्वरमा छ भने तपाईँको अनिष्ट कहिले पनि परमेश्वर हुन दिनुहुन्न, किनकि नाम चाहिँ उहाँको हत्केलामा छ। हालेलुया। त्यो विश्वास गर्नुहोस्। त्यही भएर म के भन्न चाहन्छु भन्दा दाजुभाइ दिदीबहिनीहरू जो पनि है, तपाईँ र म चाहिँ कोरोना भाइरसदेखि डराउने होइन। तपाईँ र म चाहिँ कोरोना भाइरसदेखि डराउने होइन। किन भन्दाखेरि छ नि, कोरोना भाइरसले कति इफेक्ट गर्छ, यसले के के गर्छ भन्ने कुरामा भरोसा राखेर चाहिँ तपाईँ कमजोर नहुनुहोस्, तर येशूको शक्तिले यसलाई निष्क्रिय पार्छ भन्ने कुरामा भरोसा राख्नुहोस्। हालेलुया। येशूको शक्तिले मात्र कोरोना भाइरसलाई निष्क्रिय पार्न सक्छ, तर संसारको वैज्ञानिकहरूले होइन। हालेलुया। यदि संसारको वैज्ञानिकले गर्ने भए अहिले चाइनामा कति मान्छे पनि मरे, उनीहरूले बचाउन सके? सकेन नि। तर म तपाईँलाई याद दिलाउन चाहन्छु, यदि कसैले कोरोना भाइरसको औषधि कहाँ छ अनि कोरोना भाइरसबाट चाहिँ कोरोना भाइरसको डर त्रास नहुने ठाउँ कहाँ छ, त्यहाँ सिकाइने ठाउँ कुन छ भने चाहिँ तपाईँ कहाँ आउनुहोस् भन्दाखेरि चाहिँ चर्चमा आउनुहोस्। हालेलुया। चर्चमा आउनुहोस्, किनकि त्यहाँनिर चाहिँ तपाईँलाई कुनै कुराको डर हुँदैन, यहाँ स्वतन्त्रता हुन्छ। हामी त्यही भएर मलाई चाहिँ डरै लाग्दैन। किन भन्दाखेरि म आउँछु प्रभुको उपस्थितिमा, आउने, नाच्ने, गाउने, जति समस्या हो त्यति प्रार्थना गर्नुपर्छ, तब समस्या जान्छ। के हाम्रो जीवनमा रोग आयो भन्दैमा, शोक आयो भन्दैमा, चिन्ता आयो भन्दा के प्रार्थना गर्न छोड्ने, के खाना छोड्ने, यो कुरा गलत हो। विश्वासीहरूले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यदि येशू हामीभित्र छ भने येशूभित्र कोरोना पस्न सक्दै सक्दैन। किनकि हरेक शक्ति, हरेक रोग, हरेक कुराभन्दा माथि चाहिँ येशूको शक्ति छ, त्यो भरोसा हुनुपर्छ। हालेलुया। कुरालाई चाहिँ परमेश्वरको शक्तिमा भरोसा गर्नुपर्छ भनेको तिमीहरूको विश्वास चाहिँ मानिसको ज्ञानमा, बुद्धिमा, मानिसले भनेको कुरामा होइन, तर परमेश्वरको शक्तिमा आधारित विश्वास हुनुपर्छ भनेको छ। हालेलुया। यदि तपाईँ र मैले चाहिँ मानिसले भनेको कुरामा चाहिँ त्यो कुराको आधारमा विश्वास गरिहाल्छौँ, आफूलाई कमजोर बनाउँछौँ भने चाहिँ तपाईँको उद्धार मुक्ति भएको छैन। यदि तपाईँ साँचो क्रिस्चियन हो, यदि तपाईँ साँचो इसाई हो र साँचो विश्वासी हो भने तपाईँ र ममा के विश्वास हुनु पर्यो भन्दाखेरि मेरो विश्वास चाहिँ मलाई परमेश्वरले बचाउनुहुन्छ, मैले त्यो येशूलाई विश्वास गरेको छु जसले कहिले पनि मेरो अनिष्ट हुन दिनुहुन्न भन्ने भरोसा तपाईँमा हुनु पर्यो र तपाईँको जीवनदेखि परमेश्वर खुसी हुनुहुन्छ र तपाईँको केही पनि हुँदैन। हालेलुया। त्यही भएर म तपाईँलाई के याद दिलाउन चाहन्छु भन्दाखेरि तपाईँ डराउनु पर्ने जरुरत छैन। यहाँ तपाईँको चाहिँ हुरी आओस्, बतास आओस्, जस्ता रोग छ, कोरोनाभन्दा डेन्जर रोग आओस्, हेर्दाखेरि पनि अर्थ परेको कोरोना त हात गर्दा सर्छ भन्छ, तर चाहिँ अरू यस्ता रोग आए पनि तपाईँलाई मान्छेलाई हेऱ्यो भन्ने बित्तिकै पनि रोगी बिमारले यस्तो हेऱ्यो भने पनि बाहिर जाने बित्तिकै हावादार सास लिने बित्तिकै पनि मर्ने बिमार आयो भने पनि तपाईँको डराउनु पर्ने छैन। किन भन्दाखेरि छ नि हरेक यो परमेश्वरले छ नि हावालाई पनि आज्ञा गर्न सक्नुहुन्छ कि यो चाहिँ येशूको मान्छे हो, यो चाहिँ परमेश्वरको मान्छे हो, रोगले पनि दण्डवत गर्न थाल्छ। हालेलुया। कोरोनाले तपाईँलाई मलाई छुँदैन। किन थाहा छ? कोरोना भाइरसलाई यो पनि थाहा छ। कोरोना भाइरस ल्याउने को? कोरोना भाइरस त आफै त होइन नि त वास्तवमा। एउटा कुरा याद गर्न चाहन्छु, त्यो भाइरस अनि जति पनि रोगहरू छन् यो सबै के ल्याउँछ? दुष्ट आत्मा ल्याउने हो त वास्तवमा चाहिँ। के ल्याउँछ भन्नुहोस् त? शैतानले मात्र रोगहरू ल्याउने हो। शैतानलाई पनि थाहा छ, त्यो कोरोना भाइरस ल्याउने शैतानलाई पनि थाहा छ यिनीहरू त परमेश्वरका जन हुन्, यिनीहरूकोमा गएर त आफै निस्किदिनु भन्दा म नजानु बेस्ट छ भने छोडिदिन्छ कि ए जाँदैन। जो भित्र यसो देख्दैन नि कोरोना भाइरसले त्यसलाई समात्छ, रोगले त्यसलाई समात्छ, हेर्छ सुरुमा को भित्र यसो छ, यसो गयो गयो ठ्याक्क तपाईँभित्र यसो देख्यो भने त यसो ए यहाँ त यसो भयो अर्कैबाट कहाँ छैन, त्यहाँनिर पत्तै पसिहाल्छ। हालेलुया। तपाईँ र म भित्र यसो छ भने अरे तपाईँ र मेरो चाहिँ भित्र यसुलाई देख्छ भने केही पनि हुँदैन। तपाईँको भरोसा परमेश्वरको शक्तिमा आधारित हुनु पऱ्यो नि त, तपाईँको विश्वास। हालेलुया। ए यसले खत्तम पार्छ, त्यसले यो गर्छ, म त खत्तम भएँ, म बर्बाद भएँ भन्ने कुरातिर लाग्नुहुन्छ भने बर्बादै हुनुहुन्छ। भरोसा राख्नुहोस्। हालेलुया। त्यही भएर हामी अहिले जति पनि चङ्गीको काम हुन्छ नि, हामी चङ्गीको काम गर्छौँ, पवित्र आत्माको शक्तिको काम गर्छौँ, तब मात्र हुन्छ हामी अगाडि येशूलाई दिन थाल्छौँ। हाम्रो अगाडि हाम्रो दिमाग, हाम्रो समाज हरेक कुरामा येशूलाई दिन थाल्छ र मान्छे अन the spot चङ्गाइ हुन्छ, निको हुन्छ। तर कति मान्छे चाहिँ प्रार्थना गर्दाखेरि पनि निको हुँदैन, अभिषेक गर्न लड्दैन। किन लड्दैन थाहा छ? किन विश्वासै छैन त कहाँबाट हुन्छ? त्यही भएर जसले येशूलाई विश्वास गरेका छौँ साँचो तरिकाले भने हामीले चाहिँ परमेश्वरको शक्तिमा पूर्ण रूपमा भरोसा राखेर चाहिँ अगाडि बढ्नुपर्छ। प्रभुलाई महिमा होस्। जय मसीह।